के गर्दैछ सबैजना? भिनाजुले के गर्नुभएको? नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा है। आज चाहिँ हेर्नु न यहाँ न गर्मी न जाडो, ठिक्कको मौसम, दसैँ आएको जस्तो भइरहेछ। अनि भिनाजुले चाहिँ यहाँ खै के गर्दै हुनुहुन्छ कुन्नी? हेलो भेना, why you भागन्ते? के गर्नुभएको भेना?
यहाँ यसो अब समरलाई बाई बाई गर्नु परेन, अब पानी पर्ला जस्तो छ।
भिनाजुको मासु पोल्ने ड्रेस पकाउने हात झर्ला उता यस्तो।
यो त जमेर कस्तो घिउ जस्तो हुँदो रहेछ क्या।
ए के चाहिँ?
यी
ए अब यो हो नि त, ऊ होइन त्यो त क्या मोमबत्ती मम।
होइन नि, यो बारबेक्यू ऊ हो क्या।
आजको वेदर कस्तो राम्रो होइन भेना? न त गर्मी न जाडो, तर खै पानी पो पर्ला पर्ला हुँदैछ।
त्यही
पानी पर्नु हजुर
भएर त आज यसो
यहाँ पनि ऊ त्यो झारहरूको पसेको।
त्यो निकाल्नुको लागि त्यस्तो गर्नुपर्छ, अनि सेतो हुन्छ कि त्यहाँ, अनि देखिन्छ।
कस्तो कस्तो हुन्छ?
यस्तो गर्नुपर्छ, त्यो ब्लड सर्काउनु पर्छ।
ब्लड चाहिँ जाओस् अरे क्या।
यस्तो थिच्न जान्छ, थिचेपछि त्यो ब्लड
उहिलेको के हुन आँटेको, खिल पल्टिनु आँटेको
हो त्यस्तो त्यो उ गरेपछि
निस्क्यो।
चाइनाको किरिम पहिलो पहिलो पिरिम, चाइनाको किरिम।
यो निस्क्यो, यो निस्किन
आजको हाम्रो चाहिँ आम्मामामामामामामा इस्कुस हेर्नु है साथीहरू, ए कस्तो नदेखिँदो रहेछ हौ, नदेखेर हुन्छ। ल हेर्नु त, यत्रो यत्रो पो भएको छ त। ए अब दर भाउ के कति छ कुन्नी, बजारमा बेच्नु लानु पर्ने छ। पहिलो पहिलो किरिम यत्रो यत्रो भइसक्यो इस्कुस बादर चाहिँ। हेर्नु त, कति हाँस्नु नि त। यहाँ गट्टे पनि हेर्नु न, यहाँ यत्रो भइरहेछ। आज चाहिँ गट्टा पनि टिप्छु म बारीको, र गट्टेको तरकारी पकाउनु पर्ने छ।
उनीहरूले नै होला।
अरू को को खाने यो मसरुम? दिनेश भाइ।
गौतमलाई नै देऊ पहिले। कस्तो हुने हो त्यो मसरुम?
ऊ
पोलेको मसरुम।
सुगरलाई ठिक गर्छ, मासु नमिल्ने सुगरलाई ठिक गर्छ।
के अरे सुगरको दबाई क्या?
खानु हुँदैन।
होइन, मसरुम त
मसरुम त राम्रो हो नि, तर त्यो यो खालको चाहिँ खैको नि है,
मसरुम राम्रो हुन्छ नि।
त्यही त मासुको साटो चाहिँ त्यही मसरुम मात्रै भनेको नि।
सुकेको चाहिँ क्या,
यो आमा कति धेर ल्याएको हौ यो?
सुकेको चाहिँ।
है, पुग्छ सबैलाई अरूलाई? होइन, म त एउटा मात्रै।
ठुलो छ, कति पुग्दैन।
अब जेनित मात्रै त हो।
होइन, यो
तपाईँले खानुभएको?
अचार एउटा पनि पिरो छैन है त।
अरे भेना खाएको छैन है, खाउँ है, म सक्दिनँ यत्रो।
होइन,
दिदी पनि भेना नि खाएको छैन।
चिया छ क्या अनि
छ छ छ पुग्छ मासु त कति छ।
हुन्छ त।
यहाँ छ खोर्सानी, पिरो छैन एउटा पनि।
कहाँको मान्छे
फेर त त्यहाँ जाके लगाउ त।
नो नो नो, यो फेरि पनि आयो।
खाइहाल है एउटा मकै रोजेर।
म त खाँदिनँ।
छोरा नि
मकै बारी दर्याम दर्याम
यो खाऊ त मकै बाब्बे बेला नै
खोइ दिल्ली फ्याट्टै ननिस्किने हो।
भर्खर पसेको त।
मकै त घुम खानुहुन्छ गौतमले। मकैको गुलियो तताउनु।
म तताइदिन्छु अलिकति मासु अहिले।
काम गरेर खानु भइहाल्यो।
आमा खानुभएको?
होइन, ऊ लाउने तारमा त्यहाँ त कोइला लाग्छ होला।
आज चाहिँ हाम्रो समरको अन्तिम अन्तिम होला करिब होइन।
फेरि त्यहाँ मुनि।
त्यो धुवामा त
आकाबारे आकाबारे यस्तो पो छ त हाम्रो अकबरे त, देखाउनु पनि लाजै मर्नु। यसपालि खासै अकबरे भएन होइन, यसपालि मौसमले साथ नदिएको भन्नुपर्छ।
एउटा पार्टी म त त्यो कोर्सहरू म गरेको
आफूलाई यसो अलिअलि खानालाई चाहिँ भयो होइन।
फोन गर्नु न डेलमीलाई, कान्छी डेलमीलाई फोन गर्नु न।
स्याटरडे भएर क्या
किन फोन गर्नु?
यस्तो छ।
बाबाले बोलायो भन्नु।
अर्डरहरू लिनुपर्ने, खानाहरू बनाइदिनु पर्ने,
ए काँकारी काँकारी
एडल्टहरूलाई पनि त्यो बर्गरहरू, चिप्सहरू। मेरो ऊ थियो नि, मलाई ट्रेनिङ गरेको छ त्यो बनाउनुको लागि, तर अरू सबैले गर्छ। त्यो यो ड्रिङ्क किन्छ, कफीहरू किन्छ, केकहरू किन्छ, कफीहरू बनाउनु चाहिँ मलाई ट्रेन छु।
यहाँ बस्ने।
आयो बनाउनु।
तर तिमी एउटै पिकमा गएको छ होइन?
के अरे?
खायो एउटा मकै।
मासु को को खाने हो तताउनु हो भने?
मासु खानुपर्छ नि।
तताउनु।
होइन, अब त केही हुँदैन, टी भयो भने जेनी पनि दिन्छ।
अब सबै राखौँ है।
कि एउटा ओनर है,
होइन, त्यो त छैन।
नेपालको जस्तो हो नि जेनु।
ओनर एउटा मात्रै के, त्यसले ब्रान्ड न्यू किनेपछि यो मात्रै छ। रातो त अब के जस्तो भए पनि कलर
राम्रो छ त बाबु, रेट पनि राम्रो हुन्छ त।
रनिङ कस्ट पनि
कान्छा एउटा मकै
जेनी,
35।
मकै
मेरो स्टुट कस्तो छ? मेरो स्टुट कस्तो छ?
ने
स्टुट हेर्न
यता जतातता बोलायो।
खै हेरौँ भेना, यता फर्किनु न।
काम
यति बाबा खायो,
कस्तो छ हेर्न।
चाख्न दिने यति त यति चाख्न
चाख्यो,
किन चाख्नु अनि मन पर्दैन भन्नु?
खायो अलिकति चाख्यो, एक गाँस खायो
चाखेकै छैन अनि।
आज एमाजोनबाट अर्डर गरेको,
नि।
Let me खै हेरौँ।
भोलि मेलाको लागि क्या रेडी।
कसरी लाउनु भयो त्यो?
एमाजोनबाट ल्याएको नि, 18 क्यारेट
भेनाको स्टुट अरे क्या, हेरौँ त खै। ओहो खतरा किन्नु भएछ त।
एमाजोनबाट अर्डर गरेको।
ढले ढले ढले, मलाई पक्रिनु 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 पक्रिनु, ढले ढले।
के एमाजोनबाट अर्डर गरेको, आज आइपुगेको।
भेनाको कानको देखिस्?
18 क्यारेट।
है
कोको परे यति।
यो कोपिला छ त।
कहाँ चाहिँ भेट्नुभयो क्या त खोर्सानी फेरि?
ऊ त
कहिले खाने त बाबा खानु नखाने
उमा के काउन्सिलले गरेको छ।
खाने भन्ने त्यस्तो छ घिनलाग्दो।
अनि यो के चरा यो? काली चरी हो कि के हो? नि बिचराहरू।
म त खाँदैछु। मकै चाहिँ खाँदैछु।
सर्पहरू काटेको किराहरू पकाएको।
आज चाहिँ हाम्रो बार्बिक्यू। मामा मामा लु रात परेछ, रात परेछ है। ल के खेल्नु भएको?
ल आयो।
अच्छा के भएर यस्तो आएको भएन?
भलिबल खेले पनि म त लिफ्टर पनि सटर पनि हो नि।
भुइँमा खसेर चाहिँ अमिलो चाहिँ होस् न अनि।
यस्तो हल्का दिनुपर्छ यसलाई।
लु खाइपी गरी बसेछन् आनन्द।
ऊ फिजियो गर्नु, फिजियो।
एउटा कुरा छ, मान्छे त राम्रै हो अलि काली छ भने जस्तो आजको रेन्डम भिडियो चाहिँ मजाले बनाएर खिच्न नि पाइनँ होइन साथीहरू, तर पनि यस्तै भयो आज। गालाङगुलुङ गालाङगुलुङ खाइपी गर्दा ढिलो भयो र आजको भिडियोबाट चाहिँ टाटा बाई बाई।